एकान्तको अर्थ एक्लै बस्नु, एकान्त भूमिमा गएर बस्नु, कसैले पनि नदेख्ने ठाउँमा गएर बस्नु होइन। एकान्तको अर्थ अझै सबैको सामु विशेष रूपले देखा पर्नु, सबैको सामु रहन सक्नु। एकान्तको अर्थ हो सम्पूर्ण बाहिरी वृत्तिहरूलाई समेटेर अन्तचित्तस्थ वृत्तिमा आएर चाहिँ सबैको साथमा रहनु, आफूले आफूलाई चिन्नु, बाहिरी जति पनि आवरणका जो वृत्तिहरू छन् त्यसलाई निरोध गरेर, त्यसलाई नष्ट गरेर अनि नित्य बुद्ध, शुद्ध, पवित्र आफूभित्र स्वरूपमा वास्तविक आफ्नो मूल रूपमा फर्किनु, त्यो हो एकान्तवास। योभन्दा अरू कुनै एकान्त छैन। तपाईँ गएर गुफामा बस्नुभयो, जङ्गलमा बस्नुभयो, त्यहाँ पनि अनेक प्रकारका जीवजन्तुहरू छन्, किरा मकौडाहरू छन्, त्यहाँ कुनै जङ्गली जनावरहरू आउँछन्, त्यतिखेर तपाईँलाई आक्रमण गर्न खोज्छन् होला या कसैले डस्छ, त्यतिखेर फेरि पनि ती शरीरका जो बाहिरी आवरणको स्वरूप जुन चाहिँ काम, क्रोध, लोभ, वासना, ईर्ष्या, अहङ्कार, रिस आदि छ, त्यो प्रस्फुटित भइहाल्छ। त्यस पछाडि तपाईँले के गर्नुहुन्छ, त्यो पशुलाई कुट्नको लागि हातमा ढुङ्गा उठाउनुहुन्छ, त्यो हिर्काउनुहुन्छ, त्यो हिंसा भयो, त्यसप्रति नराम्रो भावना लिनुहुन्छ, रिसाउनुहुन्छ, अनि म त मानव हुँ, तैँले मलाई के जित्न सक्छस्, यो अभिमान आउँछ। त्यतिखेर आफ्नो गर्व अभिमानको कारणले गर्दा, त्यसै कारणले गर्दा असली जो ज्ञानका ती मार्गहरू बन्द हुन्छन्। त्यस कारणले गर्दा आफ्नो वास्तविक मूल स्वरूपमा फर्किनु नै वास्तविक एकान्तको वास हो। यो कुरा बडा मननीय छ, बडा चिन्तनीय छ यो कुरा। त विभिन्न सन्त समागम हरिकथा तुलसी दुर्लभ दोय, सन्त समागमद्वारा, सत्सङ्गद्वारा, सज्जनहरूको सङ्गतिद्वारा, महापुरुषको सङ्गतिद्वारा यी सबै ज्ञानहरू हामीलाई प्राप्त हुन्छन्। यद्यपि सुन्ने ज्ञान हो त्यो, तर वास्तविक जबसम्म स्वयंले अनुभव गरिँदैन तबसम्म त्यसप्रति विश्वस्त हुन सकिँदैन, निर्भर बन्न सकिँदैन। त्यसको लागि सुनिएको ज्ञानबाट पनि भित्र प्रविष्ट भएर आफूभित्र त्यसलाई खोज्ने हो भने अनि मात्रै वास्तविक व्यक्ति पुरुष ज्ञानी भन्दछ। संसारमा धेरैभन्दा धेरै चोट दिनेवाला कोही पराई हुँदैन। किन भन्दा मैले धेरैलाई आफ्नो माने, मैले धेरैलाई आफ्नो ठाने, मैले धेरैको लागि केही न केही गरेँ, मैले उसलाई पनि गर्नुपर्छ, मैले यसलाई पनि गर्नुपर्छ भन्ने भावनाले मैले गरेँ, मैले सबैलाई आफ्नो ठाने। तर समयको साथमा समय आयो, बुझ्दै गएँ कि मेरो कोही छैन रहेछ, मेरो कोही पनि होइन रहेछ। यदि हुन्थे भने अन्तिमसम्म साथ दिन्थे, तर बिचैमा छोडेर गए। आफ्नो स्वार्थ पुरा भइसके पछाडि, आफ्नो इच्छा पुरा भइसके पछाडि बिचैमा छोडेर गए। त्यस कारणले गर्दा ऊ कसरी आफ्नो हुन्छ? ऊ आफन्त हुनै सक्दैन। पराईले दिएको चोट त तपाईँ बिर्सिन सक्नुहुन्छ, तर आफन्तले दिएको चोटलाई तपाईँले बिर्सिन सक्नुहुन्न। त्यो चाहिँ जीवनभरि नै गाडिएर बसेको हुन्छ, गाडिन्छ, चोबिन्छ, त्यसले घोच्छ, त्यसले पोल्छ, त्यसले छटपटाट हुन्छ। त्यस कारणले गर्दा को आफन्त, को पराई? र सबैभन्दा धेरै चोट आफन्तले दिन्छन् अरे। किन त भनेर भन्दा उनीहरूसँग हामी धेरै भरोसा गर्छौँ, मलाई समस्या पर्दा उसले साथ दिन्छ होला भनेर सम्झिन्छौँ। जहाँ हामीले धेरै भरोसा गऱ्यौँ, जहाँ हामीले धेरै आशा गऱ्यौँ, अनि त्यो भरोसा टुट्यो, त्यो आशा टुट्यो भने दुःख त्यहीँबाट सुरु भयो। उसले त जे गर्नु थियो गरिदियो, तर दुःखी को हुनु पर्यो? म। दुःखी म भएँ। त्यस कारणले गर्दाखेरि यो जगतमा कसैले पनि कसैलाई खुसी राख्न सकिँदैन। कोहीदेखि कोही पूर्ण सुखी छैन यहाँ। यदि सुखी छौ तिमी भने आफू आफूसँग हौ। त्यो आफूभित्रको सुखलाई तिमीले चिन, आफूभित्रको सुखलाई तिमीले पहिचान, आफूभित्रको सुखमा तिमी रमाऊ, आफूभित्रको सुखमा तिमी डुब। त्यहाँ यति आनन्द छ, त्यहाँ मग्न छ, त्यहाँ सुगन्ध छ, त्यहाँ सुवास छ, त्यहाँ अनन्त अनन्त सुख छ, शान्ति छ, एकान्त त्यहीँ छ। केवल मनोवृत्तिलाई बाहिरी आवरणबाट खिचेर, यद्यपि इन्द्रियले भयङ्कर बल गरिरहेका हुन्छन् तपाईँलाई लडाउनको लागि, गिराउनको लागि, निच बनाउनको लागि, तर पनि ती सबैलाई अनुभवको आधारमा समेट्दै समेट्दै त्यसलाई निग्रह गर्दै, कन्ट्रोल गर्दै आफूभित्र फर्क, अनि थाहा हुन्छ कि तिमी वास्तविक कति सुखी छौ, कति खुसी छौ। बाहिरी आवरणका, बाहिरी जगतका तत्त्वले, कुनै वस्तु पदार्थले तपाईँलाई पूर्ण सुखी बनाउन सक्दै सक्दैन। पूर्ण सुखी तपाईँ कहिले हुन सक्नुहुन्न। एकछिनमा तपाईँले सुखको अनुभूति गर्नुभयो 2 मिनटको लागि, तर तपाईँलाई 12 मिनट दुःखको अनुभूति हुन्छ। यो बाहिरी तत्त्व, किन भन्दा यो असार हो, त्यहाँ सार छैन। यो वास्तविक ज्ञान हो। त्यसले गर्दा नझोक्किनु। जगतमा तपाईँले एउटालाई फकाउनु अर्को रिसाउँछ, अर्कोलाई रिझाउनु अर्को रिसाउँछ, धेरै खर्च गर्नु, धेरै मिठो खानेकुरा खुवाउनु, तर पनि तपाईँले पूर्ण जस र पूर्ण खुसी बटुल्न सक्नुहुन्न। मानिस या तपाईँको आफन्त या तपाईँका साथीभाइहरू तपाईँसँग नजिकिन्छन् कतिखेर? जतिखेर आवश्यकता छ। तपाईँको आवश्यकता होइन, जतिखेर उनीहरूको आवश्यकता छ त्यतिखेर मात्रै उनीहरू नजिकिन्छन् तपाईँसँग। आफ्नो आवश्यकता पूर्ति हुने बित्तिकै तपाईँलाई कसैले गन्दैन, कसैले गन्दैन। साथीभाइ, इष्टमित्र, आफन्त कसैले पनि गन्दैनन्। यो संसारको नियम हो, यही हो सत्य, संसारको सत्य यो हो। किनभने संसारै असत्य भएको कारणले गर्दा यहाँ सत्य, यहाँ पूर्ण सुखी, यहाँ पूर्ण आफन्त, यहाँ पूर्ण सेवा, पूर्ण सहयोग भन्ने त कुरै रहँदैन। त्यसै गर्दा यो हो विशेष ज्ञान। जबसम्म यो चिन्तन हामी गर्दैनौँ तबसम्म आफूले आफूलाई दुखी तुल्याउनुको अलावा अरू केही पनि छैन। र शाश्वत जो चिन्मय ईश्वर तत्त्व छ, परमात्मा तत्त्व छ, कसैले उसलाई भगवान भने, कसैले ईश्वर भने, कसैले तत्त्वमसी ब्रह्म भने, कसैले द्वैत अद्वैत भने, कसैले के भने, नाम भिन्न भिन्न, ईश्वर एक छ, त्यो तपाईँभित्रै छ। नखोज काशी मथुरा, ईश्वर त हृदयमा बस्दछन्। तपाईँको शरीर नै सबैभन्दा ठुलो पवित्र मन्दिर हो। त्यो मन्दिरभित्र ईश्वरको वास आत्माको रूपमा, त्योभन्दा ठुलो मन्दिर जगतमा अन्त कहीँ पनि छैन। त्यसले गर्दा मैले कतै गएर खुसी हुन्छु होला, कतै गएर सुख पाउँछु होला, कसैले मलाई सुख दिन्छ होला भन्ने आशालाई चाहिँ हामीले त्याग्न सक्यौँ भने संसारमा सबैभन्दा ठुलो त्यागी र सबैभन्दा ठुलो सुखी त्यही व्यक्ति हो। जय श्री राधे, जय श्री कृष्ण।